यर्मियाको पुस्तक अध्याय 42। तब फौजका सबै अधिकृतहरू कारेहका छोरा योहानान र होशेयाका छोरा यजन्याह, सानाभन्दा सानादेखि लिएर ठुलाभन्दा ठुला सबै मानिसहरू समेत गरी यर्मिया अगमवक्ता कहाँ भेट गर्न आए र तिनीहरूले तिनलाई भने, हाम्रो बिन्ती सुन्नुहोस् र परमप्रभु तपाईँका परमेश्वरसित यी बाँचेकाहरूका निम्ति बिन्ती गरिदिनुहोस्, किनकि तपाईँ आफ्नो आँखाले देख्नुहुन्छ कि हामी त्यति धेरै थियौँ, तर अब थोरै मात्र रहेका छौँ। परमप्रभु तपाईँका परमेश्वरले हामीलाई कहाँ जाने हो र हामीले के गर्नुपर्ने हो सो देखाइदेऊन् भनेर प्रार्थना गर्नुहोस्। यर्मिया अगमवक्ताले तिनीहरूलाई भने, मैले तिमीहरूको कुरा सुने। म परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले बिन्ती गरे अनुसार प्रार्थना गरिदिनेछु र परमप्रभुले जे भन्नुहुन्छ सो सबै तिमीहरूलाई बताइदिनेछु। म केही कुरा पनि तिमीहरूदेखि लुकाउने छैन। तब तिनीहरूले यर्मियालाई भने, परमप्रभु तपाईँका परमेश्वरले तपाईँद्वारा पठाउनुभएका कुरा अनुसार हामीले गरेनौँ भने परमप्रभु नै हामीहरूको विरुद्धमा साँचो र विश्वासयोग्य साक्षी हुन्, चाहे त्यो अनुकूल होस् वा नहोस्। परमप्रभु हाम्रा परमेश्वर जसकहाँ हामी तपाईँलाई पठाइरहेका छौँ उहाँको वचन हामी पालन गर्नेछौँ, ताकि परमप्रभु हाम्रा परमेश्वरको कुरा हामीले मानेकाले हाम्रा भलो होस्। 10 दिनपछि परमप्रभुको वचन यर्मिया कहाँ आयो। तब तिनले कारेहका छोरा योहानान र तिनका साथमा भएका फौजका सबै अधिकृतहरू र साना ठुला सबै मानिसहरूलाई बोलाए। यर्मियाले तिनीहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वर जसको सामुन्ने तिमीहरूले मलाई आफ्नो बिन्ती चढाउनलाई पठाएका थियौ, यसो भन्नुहुन्छ, यदि तिमीहरू यही देशमा रह्यौ भने म तिमीहरूलाई बनाइराख्नेछु तर भत्काउने छैन। म तिमीहरूलाई रोपिराख्नेछु तर उखेल्ने छैन, किनकि मैले तिमीहरूलाई गरेको सर्वनाशदेखि म दुखित छु। बेबिलोनको राजा जससँग अहिले तिमीहरू डराउँदछौ, अब त्यससँग नडराऊ, किनकि तिमीहरूलाई त्यसको हातदेखि बचाउन र छुटाउनलाई म तिमीहरूसित हुन्छु, परमप्रभु भन्नुहुन्छ। म तिमीहरूमाथि कृपा गर्नेछु र त्यसले तिमीहरूमाथि टिठ्याएर तिमीहरूलाई तिमीहरूकै देशमा फेरि बसाल्नेछ। तापनि तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरका हुकुम पालन गरेनौ भने र हामी यस देशमा बस्ने छैनौँ, तर हामी मिश्र देशमा नै गएर बस्नेछौँ, किनभने त्यहाँ हामी लडाइँ देख्ने छैनौँ, तुरहीको स्वर सुन्ने छैनौँ, न त रोटी नपाई भोकै रहनेछौँ भन्यौ भनेदेखि त हे यहूदाका बाँचेकाहरू हो, परमप्रभुको वचन सुन। सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, यदि तिमीहरूले मिश्र देशमा गएर त्यहाँ बसोबास गर्नलाई पक्का नै गरेका छौ भने जुन तरबारदेखि तिमीहरू डराउँदछौ त्यसले नै तिमीहरूलाई मिश्र देशमा खेदेर भेट्टाउनेछ र जुन अनिकालदेखि तिमीहरू डराउँदछौ त्यो मिश्र देशमा तिमीहरूका पछि पछि आउनेछ र तिमीहरू त्यहीँ नै मर्नेछौ। निश्चय नै मिश्र देशमा गएर त्यहीँ रहनलाई मन पक्का गर्ने जति जम्मै तरबार, अनिकाल र रूढीले मर्नेछन्। मैले तिमीहरूमाथि ल्याउने सर्वनाशबाट एउटै पनि बाँच्ने छैन वा उम्कने छैन। सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, जसरी मेरो रिस र क्रोध यरूशलेमका मानिसहरूमाथि खनिएका थिए, त्यसरी नै तिमीहरू मिश्र देशमा गयो भने मेरो क्रोध तिमीहरूमाथि पनि खनिनेछ। तिमीहरू श्राप र त्रास, अपराध र निन्दाका पात्र बनिनेछौ। तिमीहरूले यो ठाउँ फेरि कहिले देख्न पाउने छैनौ। हे यहूदाका बाँकी रहेका हो, परमप्रभुले तिमीहरूलाई भन्नुभएको छ, मिश्र देशमा नजाओ। यो कुरा तिमीहरूले निश्चय जानिराख। आजको दिन म तिमीहरूलाई चेतावनी दिन्छु कि तिमीहरूले एउटा घातक भुल गर्यौ। तिमीहरूले मलाई परमप्रभु तिमीहरूका परमेश्वर कहाँ यसो भनेर पठायौ, परमप्रभु हाम्रा परमेश्वर जे भन्नुहुन्छ त्यो सबै हामीलाई बताइदिनुहोस् र हामी त्यो गर्नेछौँ। आज मैले तिमीहरूलाई त्यो बताइदिएको छु, तर जे कुरा भन्नु भने उहाँले मलाई तिमीहरू कहाँ पठाउनुभयो ती सबै कुरामा परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञा पालन तिमीहरूले अझै गरेका छैनौ। यसैले अब यो कुरो निश्चय जानिराख कि तिमीहरू बसोबास गर्न जानलाई इच्छा गरेको ठाउँमा नै तिमीहरू तरवार, अनिकाल र रूढीले मर्नेछौ।